सब्स्क्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्।
मेरा चाहिँ अब पिता परमेश्वरहरूले चाहिँ मलाई फ्याँकिसक्नु भएको थियो उहाँले। अर्को कुरा अहिलेको प्रधानमन्त्रीको कुरा गर्ने हो भने चाहिँ मैले धेरै मण्डन गरेको छु, यस विषयमा धेरै चाहिँ बखान गरेको छु। चुनावभन्दा अगाडि पनि धेरै साथीहरूले सोध्न गर्नुभएको थियो, मैले यस विषयमा नसोध्नुहोस् भनेर मैले धेरै ताली भनेको थिएँ। तर म आज भन्न चाहन्छु, ओलीजीले प्रधानमन्त्री पाउनुहुन्छ, म यो ग्यारेन्टी ठोक्का भनेर भन्नेछु। उहाँको कार्यकाल भनेको 3 वर्ष पनि टिक्न सक्दैन, मैले देखेको छु हैन। उहाँले के
सक्ने भए त उहाँ आफै लड्छु भन्दै हुनुहुन्थ्यो नि।
तपाईँहरू पानी
हामी लाजिमपाट बस्छौँ।
केमा लिएर आउनुभएको?
होइन, हामी हिँडेर
आएको रोडमा, गाडीको रोडमा पनि अब हिँडेरै जाने।
देवताले चाहेको छ कहिल्यै पनि हिंसा हत्या, तर यहाँ के भने मन्दिरमा लगेर बलि चढाउनुहुन्छ अनि देवतालाई क्रुद्ध बनाइदिनुहुन्छ। हेर्नुहोस् त, शिवजीले भाङ र धतुरो खानुहुन्छ भनेर उहाँको बालकले खानुहुन्छ, अनि उहाँकै मातापिता चाहिँ खुट्टामा ढोगेर माता यो चाहिँ के अरे बालकलाई चाहिँ मलाई ठिक गराइदिनु पर्यो, उहाँले नै पहिला शिवजीलाई भाङ र धतुरो चढाइदिनुहुन्छ भनेदेखि त अब हामीले उहाँको छोरालाई उहाँको छोरीलाई कसरी चाहिँ देवताले चाहिँ सही बाटोमा लानुहुन्छ त?
सर्वप्रथम त यहाँलाई तात्तातो खबरमा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँको युट्युबमा पनि हामीले धेरै भिडियोहरू देखेको थियौँ, एक बेलामा अचम्मका मान्छे पशुपतिमा भेटिए भन्ने, अनि धेरै भिडियोहरू। अब जस्तै हामीले बङ्गलामुखीमा जाँदा चाहिँ तपाईँ त्यहाँनिर त्यहाँ एउटा दैविक रूपमा कामे जस्तो देखियो, त्यस पछाडि हामीले सम्पर्कमा ल्याएको। के छ तपाईँभित्र त्यस्तो कला? तपाईँको भिडियो पनि आज हामीले देखाउँछौँ हाम्रो च्यानलमा, त्यसको बारेमा भनिदिनुहोस् न, अनि अलिकति तपाईँको पृष्ठभूमि कहाँबाट आउनुभयो काठमाडौँ, यी कुरा भनिदिनुहोस् न।
म चाहिँ मेरो रामेछाप मन्थली 2 नम्बर वडा हो। म चाहिँ उहाँबाट चाहिँ आएको, यो काठमाडौँ क्षेत्रमा बसेको चाहिँ 20 वर्ष टेकेर आज 21औँ वर्षमा लागेको छ मेरो चाहिँ। अनि मैले यहाँ सहरको कुना काप्चा, सहरको कुनै पनि कुना काप्चामा हामी बसेको छ। अनि त्यस कारणले गर्दाखेरि हामीले यो गएको शिवरात्रिको अघिल्लो दिन बङ्गलामुखीमा बङ्गलामुखी आमाले स्वयं कलकत्ते काली माता भवानी आमाले सम्पूर्ण आमा माताहरूले चाहिँ मलाई शक्तिको औजार गराइबक्सेको, 1 करोड 33 कोटी देवी देवताको औजार गराइबक्सेको छ। त्यस कारणले यो शिवरात्रिमा शिवजीको शरीरमा जुठो पर्छ भनी बक्सेको कारणले गर्दा म बङ्गलामुखीको आमाको आदेशले, देवताको आदेशले म पशुपति क्षेत्रमा शिवरात्रिको दिन गएँ र शिवजीले कुनै पनि नाङ्गो तस्बिर अङ्ग प्रदर्शन गरिबक्सिन्न भनेर चाहिँ मैले कुरा राख्दाखेरि त्यहाँको चाहिँ पशुपति क्षेत्रको गुठीभित्रको मानवहरूले म माथि दुर्व्यवहार गरिबक्सिनु भयो र सरकारका भनौटाहरूले पनि दुर्व्यवहार गरिबक्सिनु भयो। देवताको चाहिँ मूल्याङ्कन नहुने देखेपछि मैले बाहिर प्रवेश सातौँजनाले उचालेर ल्याउनु भएको थियो। त्यतिखेर एकजना सरले अब त्यो कसरी के गर्नुभयो मलाई त्यति थाहा भएन। पछि यो चाहिँ साउनको 28 गते हुन्छ कुनै घटना भनेर भनिसकेपछि भइसकेपछि चाहिँ उहाँहरूले देखाइदिनु भयो। तर मलाई त्यो पनि खुसी लागेको छ। तर पहिल्यै गर्नुभएको भएदेखि केही रक्षा हुन्थ्यो कि भन्ने मैले भावना बोकेका थिएँ, तर उहाँहरूले त्यस्तो बोक्नु भएको रहेनछ। उहाँलाई पनि बधाई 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 छ मलाई त्यहाँसम्म पुर्याइदिनु भएकोमा। तर एउटा कुरा चाहिँ के भनेदेखि देवताले शिवजीले कहिल्यै पनि भाङ धतुरो लिइबक्सिन्न। यो मानव चोलाले लगाएको मानवहरूलाई खानुपर्छ, प्रसाद देवताले ग्रहण गरेपछि हामीले खान पाउनुपर्छ, पाउँछौँ भनेर चाहिँ उहाँहरूले चढाइबक्सेको हो। शिवजीले कहिले पनि खाइबक्सिन्न। शिवजीले भनेको दुधको धारा सकिन्छ भने जल, चोखो जल नभयो भनेदेखि चाहिँ तपाईँको चाहिँ बेलपत्र यति पनि सकिन्न भने आफ्नो चोखो तनमन चढाउनुहोस्, देवता त्यहीँ खुसी भइबक्सिन्छ। हामीले भनेका छौँ 1 करोड 33 कोटी देवी देवतालाई खुसी प्रकट बनाउनको लागि यो विश्वभूमिमा विश्वभूमि शान्ति होस् भन्नको लागि यो भक्तले धेरै कठिन यात्रा गरो। तर कुनै पनि भक्तजनहरूले यसपट्टि चाहिँ सहयोगको भावना होइन, दुर्व्यवहारको भावना गर्नुभयो। उहाँहरूले नागेर हिँड्नुभयो, कुल्चिनुभयो, हामीलाई चाहिँ चाहिँ तल चाहिँ तपाईँको टोयलेटको भाँडोभन्दा पनि कमठान जस्तो सोच्नुभयो उहाँहरूले। तर मैले के भन्छु भनेदेखि देवताको विश्वभूमिमा देवताको शक्ति छ, यो शक्तिको संसारमा चलेको छ भनेर हामीले भनेका छौँ, तर उहाँहरूले विश्वास गर्नुहुन्न। यो चाहिँ यो भूमि दिएको चाहिँ देवताले हो, शिवजीले आफैले दिइबक्सेको भूमि हो भूमिमालाई। तर यो मान्छेहरूले कसैले पनि मण्डन गर्दा रहेनछन्। हामीले विभिन्न प्रकारले देवताको प्रकारले हेर्छौँ। हामीले कसैले रिस राग गर्दैनौँ। हामी कुनै आमाहरू कुनै माता पिताहरूलाई पनि हामीले रिस रागको भावनाले हेरेका छैनौँ। तर
म तपाईँलाई अलिकति रोक्छु। जस्तै तपाईँ घिस्रिँदै गएको तस्बिरहरू देखियो, पशुपतिमा पनि घिस्रेको तस्बिरहरू देखियो, यो चाहिँ के थियो? अनि तपाईँका हुन्छ नि यस्तो शक्ति हुन्छ नि, एउटा जुन शक्ति थियो, यो चाहिँ कहिलेदेखि यस्तो भएको नि? काठमाडौँ बसेको 20औं वर्ष भयो भन्नुभयो।
यो 20औं वर्षको उपलक्ष्यमा भन्दा मैले चाहिँ अहिले पाएको 11 वर्ष भएको। म 7 महिनामा जन्मेको हो, विराटनगर जोगमुनीमा जन्मेको हो, मानव शरीर हो। 7 महिना आमाको कोखमा बसेको शक्ति हो यो, होइन? त्यही शक्तिले मलाई मेरा चाहिँ अब पिता परमेश्वरहरूले चाहिँ मलाई फ्याँकिसक्नु भएको थियो। उहाँले चाहिँ यो मर्छ, अब यो बाँच्दैन भनेर चाहिँ भन्नुभयो। 7 महिनामा जन्मिएको बालक हो। यो बालकलाई देवताको शक्ति मिलेको भएर बाँचेर हिँडेको र यसैले गर्दाखेरि हामी विश्वभूमिलाई शान्ति बनाऊँ, विश्व देवताहरूको रक्षा, सबैको कल्याण, सम्पूर्ण मानवको कल्याण हुन्छ भनेर यो भक्त लागेको। तर उहाँहरूले विश्वास गर्नुहुन्न, भक्तहरूले कुनै पनि प्रकारले विश्वास गर्नुहुन्न। देवताको शक्ति कस्तो, देवताहरू चिन्न सक्नुहुन्न, देवताको रूप हुँदैन। यो मानव शरीरमा तपाईँले कुनै पनि घिस्रेको बेला देख्न सक्नुहुन्छ, चेहरा तपाईँको बदलेर आउँछ, रूप बदलिन्छ, देवताको प्रकृति बदलेर आउँछ। तर उहाँहरूले खिल्ली गर्नुहुन्छ, कहिले काली बन्नुहुन्छ, कहिले दुर्गा बन्नुहुन्छ, कहिले गणेश बन्नुहुन्छ, कहिले शिव बन्नुहुन्छ, कहिले चाहिँ सरस्वती बन्नुहुन्छ, कहिले चाहिँ तपाईँको महाकाली आमा बन्नुहुन्छ, कहिले चाहिँ भूमि आमा बन्नुहुन्छ। भूमि भनेको चाहिँ जगेश्वरी आमा। यो भन्छ मान्छेले जग कसरी हलिन्छ? जगेश्वरी आमालाई चाहिँ खुसी प्रकट नबनाएपछि जगमा धेरै भार भयो भनेपछि जगेश्वरी आमाले हल्लाउनुहुन्छ अनि यो मानव चाहिँ बस्तीमा विध्वंस हुन्छ भनेर हामीले धेरै प्रकारले भन्यौँ। तर यो भक्तले कसैले पनि सुन्नु भएन। अनि एउटा कुरा कस्तो भनेदेखि अब यहाँ हामीले चाहिँ यो घिस्रेर हिँड्यो, ऊ गरेर हिँड्यो भन्ने कुरा चाहिँ यो चाहिँ देवताहरूले आफ्नो किसिमले गरिबक्सेको हो। यो रहरले, कुनै रहरले पनि घिस्रेको होइन। देवको शक्ति, देवको शक्तिको औजारले चाहिँ के भन्ने भनेदेखि देवताको बाँच्ने अधिकार भूमि, यो देवले दिएको भूमिलाई नै यो देवताहरूले टेक्न पाउँदैन भने मानवले पनि टेक्न पाउँदैन भनेर चाहिँ यो गर्दाखेरिमा अहिले चाहिँ अब तर मानवहरूले यो कुरा बुझ्दैनन् कि यो चाहिँ दैव शक्ति, यो शक्ति भन्ने होइन, देवताको रूपै हुँदैन। यहाँ काल्पनिक तस्बिरलाई पूजा गरेर देवता कहिले पनि पाउँदैन।
म तपाईँलाई एकचोटि रोक्छु। प्रायः तपाईँहरू जस्तो जुन जुन यस्तो हुनुहुन्छ नि, कोही माता हुनुहुन्छ, कोही अलौकिक शक्ति हुनुहुन्छ, प्रायः तपाईँहरूले चाहिँ भन्नुहुन्छ नि भगवान्ले चाहिँ अब 72 घन्टामा नेपालमा यस्तो हुन्छ, विश्वमा त्यस्तो हुन्छ, नराम्रा घटनाहरू घट्छन्। प्रायः तपाईँहरूले नराम्रा घटनाहरूलाई मात्रै प्रायः भन्नुहुन्छ या माध्यमद्वारा अरूलाई भन्नुहुन्छ। देउताहरूले कहिले राम्रा कुरा अब नेपालमा यस्तो राम्रो हुन्छ, त्यस्तो राम्रो हुन्छ, यी कुराहरू चाहिँ कहिले पनि आउँदैन नि, किन? यो चाहिँ के हो?
अब चाहिँ किनभने यहाँ माताहरूले भन्नुहुन्छ अब एउटा कुराले चाहिँ देवताले यस्तो गर्ने उस्तो गर्ने भनेर यो सत्य कुरा हो, यो आउँछ। यो हामीलाई सही सत्य माताहरूको एकताली हामीले उहाँहरूको रूपमा हेरेका हुन्छौँ, तर उहाँहरूले उल्टो बोलिदिनुहुन्छ। देवताले चाहेको छ कहिल्यै पनि हिंसा हत्या, तर यहाँ के भने मन्दिरमा लगेर बलि चढाउनुहुन्छ अनि देवतालाई क्रुद्ध बनाइदिनुहुन्छ। हेर्नुहोस् त, शिवजीले भाङ र धतुरो खानुहुन्छ भनेर उहाँको बालकले खानुहुन्छ, अनि उहाँकै मातापिता चाहिँ खुट्टामा ढोगेर माता यो चाहिँ के अरे बालकलाई चाहिँ मलाई ठिक गराइदिनु पर्यो, उहाँले नै पहिला शिवजीलाई भाङ र धतुरो चढाइदिनुहुन्छ भनेदेखि त अब हामीले उहाँको छोरालाई उहाँको छोरीलाई कसरी चाहिँ देवताले चाहिँ सही बाटोमा लानुहुन्छ त? त्यो पनि उहाँहरूले मण्डन गर्नुपर्ने, तर गर्नुहुन्न। मैले देखेको एउटा देवताको शक्तिको औजारले देखेको कुरा चाहिँ के भने म कतिपय मातापिताहरूलाई भन्ने चाहन्छु कि कसैलाई पनि लडाइँ झगडामा नहालौँ र सही सत्य मार्गमा चलौँ, सही सत्य बाटोमा हिँडेर सबैलाई सहयोगको भावनाले हेरौँ। देवताले चाहिँ चाहेको छ कि सम्पूर्ण देवभूमि, यो संसारको भूमि भनेको शान्ति भूमि बनाउने देवताको रणनीति चाहिँ हंस हो। यो हंसलाई हामीले राम्रोसँग गर्नुपर्छ सदुपयोग। हामी यो ठुटो गए पनि यो हंसले अर्को जुनीमा पनि राम्रो काम गरोस् भने जुनी आउँछ, नआउने होइन। हामीले भनेका थियौँ कोही मानव शरीरको अङ्गबाट चाहिँ हामी आउँछौँ। अझै पनि एउटा अङ्ग हामीले खोजिरहेका छौँ, यो विश्वमा आउने अङ्ग, यो एउटा अङ्ग चाहिँ हामीले खोजिरहेका छौँ। त्यो अङ्ग भनेको चाहिँ विश्वभूमिमा हल्लाइदिने जगेश्वरी आमाले चाहिँ अगाडि बढिबक्सेको छ र अग्नि आमाले पनि चाहिँ साथ दिइबक्सेको छ र कली माताले चाहिँ खानी जमलको अगाडि बढाइबक्सेको छ। आजबाट पनि उहाँले मागिबक्सेको छ। हामीले सम्पूर्ण 1 करोड 33 कोटी देवी देवताले चाहिँ उहाँलाई ग्रहण गर्न दिइसकेका छौँ। तर कुनै पनि चाहिँ देवशक्ति भएको मानव कुनै पनि मातापिता हुन् तर भनुन्, तर उहाँले गर्न सक्नुहुन्न। यो देवताको शक्ति हो। देवताले नै चाहेको शक्तिलाई कसैले पनि कुल्चिन नखोजौँ, बरु सहयोगको भावना गरौँ। देवताहरूलाई खुसी प्रकट कसरी बनाउने भनेर यो मानव शरीरले आफ्नो मातापिताहरूलाई खुसी बनाउनलाई मन्दिरको परिक्रम गरेर आफ्नो रगतको धारा हुन्जेलसम्म लड्छु भनेर हिँड्दाखेरि कुनै पनि भक्तले म गर्छु भनेर यसरी गौरव गरेर कुनै पनि भक्तहरू मन्दिरमा हिँडेको देखिएन। कुनै पनि मन्दिरको पीठहरूमा चाहिँ मानवहरू गए तर विश्वास गरेनन्, उल्टो घृणा भयो। 72 घन्टे अनसन बसेको 24 घन्टा नबित्दै विश्वमा भएको चाहिँ जगेश्वरी आमाले गर्नुभएको थियो। यही बेलामा पनि फेरि हामीले गऱ्यौँ, तर यहाँ मानव शरीरले कसैले पनि सहयोग गर्नु भएन। हामीले एउटै कुरालाई आवाज उठाएका छौँ भने यो संसारको भूभागभन्दा यो छुट्टै भूभाग छ, देवताको भूभाग, यो शान्ति भूभाग। कतिपय गुरुहरूको कुरा गरौँ, अब एउटा गुरुको कुरा गरौँ। गुरुले यो चाहिँ एउटा कुरा गर्दाखेरि गुरुले चाहिँ यहाँको शक्तिलाई, एउटा गुरु यस्तो गुरु छ, त्यो गुरुले जे पनि गएर।
आगामी दिनमा नेपालको अवस्था चाहिँ के छ? तपाईँ पनि एउटा सबैले भविष्यवाणी नै गरेको पाइन्छ। नेपालको हुन्छ नि, अब निर्वाचन चुनाव भयो, नतिजा आयो, अब के छ यी बारेमा पनि तपाईँले बोल्नुहुन्छ होला, सबैले बोलेका कुराहरूमा के भन्नुहुन्छ?
मैले एउटै कुरा बोल्ने गरेको छु, विश्व भूमिमा भएको, यो भूमिमा भएको जुन मानव शरीरहरूले देवताले दिएको हंसलाई चाहिँ उहाँहरूले सदुपयोग गर्न सक्नुभएको छैन अहिलेको राज्य चलाउने, सत्ता चलाउनेहरूले। म एउटा कुरा भन्न चाहन्छु। अर्को कुरा अहिलेको प्रधानमन्त्रीको कुरा गर्ने हो भने चाहिँ मैले धेरै मण्डन गरेको छु, यस विषयमा धेरै चाहिँ बखान गरेको छु। चुनावभन्दा अगाडि पनि धेरै साथीहरूले सोध्न गर्नुभएको थियो, मैले यस विषयमा नसोध्नुहोस् भनेर मैले धेरै ताली भनेको थिएँ। तर म आज भन्न चाहन्छु, ओलीजीले प्रधानमन्त्री पाउनुहुन्छ, तर कति महिना भनेर म तोकिदिन्छु, चाहिँ अर्को तालीमा म तोक्नेवाला छु। उहाँले किनभने प्रधानमन्त्रीको टिको लगाएर हामीले चाहिँ देवताले ग्रहण चाहिँ गरेको देखाइदिएका छौँ, तर उहाँले पाउनुहुन्छ।
यो म टोक्छु तपाईँलाई, उहाँले प्रधानमन्त्री पाउनुहुन्छ यो त लगभग लगभग अनुमानकै विषय पनि हो होइन? अब कस्तो होला त उहाँको कार्यकाल, त्यो पनि अब हामीले सोद्धाखेरि।
अब उहाँको कार्यकालमा भनेको अबको दिनमा यस्तो जटिल आउँदैछ कि विश्व यो भूमि, नेपालको भूभाग, देवताको भूभागमा तपाईँको रक्तको खेल आउँदैछ। यो चाहिँ म लेखेर जोसुकैले भनोस्, मलाई जहाँसुकै लानुपर्छ म जान, यो मान्छे जान्छ। तर एउटा कुरा अबको जटिल भनेको जस्तो पहिलाको प्रधानमन्त्री राजा हुँदाको प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्री हुँदाको हल्का थियो भने अबको प्रधानमन्त्री हुने मनुष्यलाई धेरै चुनौतीपूर्ण आउने छ र धेरै सामना गर्नुपर्ने छ र धेरै ठाउँमा रगतको भिजन आउने छ। यो कुरालाई चाहिँ उहाँले पनि मण्डन गर्नुपर्ने, मिलाएर लानुपर्नेमा उहाँले पनि कठिन अवस्थालाई अगाडि बढाउनुपर्छ। तर उहाँले बढाउन सक्नुभयो भने उहाँ टिक्न सक्नुहुन्छ, यदि उहाँले बढाउन सक्नु भएन भने टिक्न सक्नुहुन्न। म यो ग्यारेन्टी ठोक्का भनेर भन्ने छु। उहाँको कार्यकाल भनेको 3 वर्ष पनि टिक्न सक्दैन, मैले देखेको छु होइन। उहाँले किनभने गर्न सक्नुहुन्न। यो कुरालाई हामीले धेरै मण्डन गरेका छौँ, देवताहरूले पनि गरेका, यो मानव शरीरले पनि गरेको, अरू मातापिताहरूले चाहिँ अब विभिन्न तरिकाले भन्नुभएको छ। हामीले चाहिँ के भनेका छौँ भने उहाँले पाउनुहुन्छ, तर यो जटिल छ। सबैलाई मिलाएर समेटेर गर्न सक्नुभयो भने उहाँको आँटमा काँध जसले पनि मिलाउन सक्छ, तर यो सक्दैन। किनभने मैले योभन्दा पनि पहिला 72 घन्टे अनसन बसेर चाहिँ कुनै पनि मिडियाको साथीहरूले सोध्नु भएको थियो, उहाँलाई मैले भनेको थिएँ कि बहुमत कसैको पनि हुँदैन भनेर। बहुमत भएको छैन, हामी खुसी प्रकट भएका छौँ देवताहरू। तर
तर वाम गठबन्धनले बहुमत ल्यायो नि यो कुरा त।
वाम गठबन्धनले बहुमत ल्याएर तपाईँको सरकार चलाएर तपाईँको देखाओस् र सरकार चलाएर पनि देखाउने होइन। हामी कुनै पनि पार्टीको मनुष्य होइन, हामी किनभने स्वतन्त्रमा देवताको स्वतन्त्र भक्तिको पार्टी हो यो, कसैले पनि ऊ नगरे हुन्छ। मैले एउटा कुरा के भन्छु भनेदेखि ल्यायो, वाम गठबन्धनले बहुमत ल्यायो, हो खुसीको कुरा हो। तर उहाँहरूले किनभने जनतालाई खुसी बनाउन सक्नुभएको छैन। ल्याउनु भयो, कसरी ल्याउनु भयो त्यो कुरा पनि हामीले चाहिँ पहिले पनि भनिसकेका थियौँ। थर्काएर तर्काएर ल्याउने होइन कि हामी कुनै पनि पार्टीको मान्छे होइन। हामीलाई जसले देवतालाई राम्रो गर्छ त्यही मनुष्य शरीरमा बस्ने हो। तर एउटा कुरा के भनेदेखि राजनीति गर्नेहरूले राम्रोसँग गरिदियो भने ठिक छ, तर यो राजनीति भनेको मिलेर जानुभयो भने काँध मिलाउन सक्नुहुन्छ उहाँले, नत्र भने समस्याको जटिल चाहिँ अब आउँछ। पहिलाको प्रधानमन्त्री भएर उसलाई खुस्काएर अर्को प्रधानमन्त्री 9 महिना बस्ने, 18 महिना बस्ने, तपाईँको 21 महिना बस्ने, 7 महिना बस्ने, त्यस्ता प्रधानमन्त्री भयो भने त देश यो भूमिमा कुनै पनि औचित्य रहँदैन,
यो त भयो प्रधानमन्त्रीले समेटेर जानुभयो भने देश बन्छ, नत्र भने उहाँको कार्यकाल त्यस्तै हो होइन?
बन्दैन। हो, त्यस्तै हो।
यो तपाईँको मुखबाट भनेको पनि हुनसक्छ नि त, मनैबाट भयो भन्ने, भगवान्बाट हो भन्ने, के यसमा कुन आधार छ त?
मनैबाट भनेको यो चाहिँ भगवान्बाट भनेको यो कुरालाई मेरो मनबाट होइन, भित्रको देवताको शक्तिको औजारबाट भनेको कुरा हो यो।
यो तपाईँको भविष्यवाणी हो होइन? बाँकी हुन्छ नि नेपालको लागि यस्ता अब तपाईँहरूले नराम्रो कुराहरूको भविष्यवाणी गर्नुहुन्छ अनि डाइरेक्ट त भन्नुहुन्न, अप्रत्यक्ष रूपमा यसरी भन्नुहुन्छ। तपाईँ लगायत यो विश्वभरि नै हो होइन? राम्रो कुरा पनि भनिदिनु पऱ्यो क्या, भविष्यवाणी गर्नेले त राम्रो कुरालाई पनि ल्याउनु पऱ्यो नि त। भगवान्ले नराम्रो मात्रै चाहेको हुँदैन, नेपालमा राम्रो कुरा पनि भोलि हुन्छ। अब नकारात्मक मात्रै सोचेर नहोला, तपाईँहरूले सकारात्मक भोलि राम्रो हुने कुराहरू चाहिँ के देख्नुभएको छ त तपाईँको भविष्यवाणीमा?
हामीले भनेका छौँ भनेदेखि विश्वभूमिमा मानवतामा झगडा नहोस्, शान्तिको बाटोमा पहिल्यौँ। यो देवभूमि, यो नेपालको भूमि भूभाग भनेको देवभूमि भनेर चिनिन्छ। त्यसमाथिबाट पनि यो अहिले चाहिँ यहाँ चाहिँ अब विभिन्न धर्मको शास्त्रहरू खोलिएका छन्, विभिन्न धर्मका पाठहरू खोलिएका छन्। यहाँ बुद्ध धर्मका कुरा गर्छन्, कोही गएर विदेशमा गएर बुद्ध धर्म चाहिँ अर्कै ठाउँमा छ भनेर भन्नुहुन्छ उहाँले। त्यो कुरालाई पनि हामीले धेरै मण्डन गरेका छौँ। तर किनभने त्यसमा धर्म धर्म नै जुधेर गयो भनेदेखि त कसरी शान्ति हुने, देवताले यो भूमिमा शान्ति कसरी पाउने? सम्पूर्ण धर्म एक ढिक्का भयो भनेदेखि मात्र अनिखेरि विश्वभूमिमा शान्ति हुन्छ। देवताले चाहेको के हो भनेदेखि सम्पूर्ण धर्मको शक्ति एउटै होस्, देवतालाई अंश बन्ड गरेर पूजा नगरौँ, 1 करोड 33 कोटी देवी देवतालाई सम्मानका साथ पूजा गरौँ भनेको कारण चाहिँ के हो भनेदेखि विश्वमा शान्ति बनाउनको लागि, विश्वमा जगेर्नाको गर्नको लागि चाहिँ गर्नुपर्छ भनेर चाहिँ यो भक्तले लाग्दाखेरि कतिपय मानव शरीरहरूले चाहिँ हेलना गर्नुभएको छ। अब यसमा चाहिँ विश्वलाई शान्ति बनाउने भनेको देवताले चाहिँ के चाहेको थियो भने देवताले फुलको बासना, फुल शरीरको बासना होस् यो भूमिमा, संसारको भूमिमा भन्दाखेरि यहाँ चाहिँ मानवहरूमा क्रोधको भावना आयो, यहाँ चाहिँ लोभ लाभको भावना आयो, चाहिँ तपाईँको आतङ्कको भावना ल्याए। त्यस कारणले गर्दाखेरि कलिको मातना आयो। अहिले गर्नुभयो भने उहाँको पनि कार्यकाल राम्रो हुन्छ। त्यही बालकको गरले गर्दा उहाँले प्रधानमन्त्री धेरै टिक्न सक्नुहुन्छ, नत्र भने उहाँले भनेको 3 वर्ष त के 9 महिना पनि कार्यकाल टिक्न सक्नुहुन्न। यो चाहिँ
कोही तोक्न सक्नुहुन्छ योमा अब यो पार्टीको यो बन्न सक्छ, त्यो केही छ तपाईँको भविष्यवाणीमा?
मैले अहिले देखेको 3जना मार्फत चाहिँ यहाँ चलखेल बढिरहेको छ। 3जनाको गर छ।
कसको भनिदिनुहोस् त ल।
एकजनाको गर भनेको तपाईँको चाहिँ अब उहाँका सुपुत्र बितेर जानुभएको छ, अहिले उहाँको नाम नभनौँ होइन, उहाँले अगाडि बढाउनु भएको छ एउटा प्रस्ताव है।
हजुर हजुर हजुर,
अर्को प्रस्ताव भनेको तपाईँको चाहिँ अब धेरै कम स्थानले आउनुभएकोले पनि उहाँले पनि सेकेन्ड स्थान या थर्ड स्थान हुनुभएकोले पनि उहाँले पनि अहिले प्रधानमन्त्री हुनेज्यूले पनि उहाँले पनि अलिकति चाहिँ म पनि भाग्यदार हुन्छु भनेर उहाँले पनि भन्नुभएको छ होइन।
नाम तोक्न मिल्छ?
उहाँको अब नाम तोक्दाखेरि एकजना अब यस्तै कुरा गर्ने हो भने अब पार्टीको भनेको त अब प्रचण्डजीले पनि गर्न खोज्नु भएको छ राष्ट्रपति खानको लागि है। त्यहाँबाट माधव कुमार नेपालजीले पनि अब कि प्रधानमन्त्री चाहिन्छ मलाई कि राष्ट्रपति चाहिन्छ भनेर उहाँ पनि गुर्याउनु भयो। हेर्नुहोस्,
यो तपाईँको भविष्यवाणी हो कि अहिलेको चलेको परिस्थितिलाई भन्नुभएको हो?
अब यसबाट मैले 3जनाबाट एकजना चुन्छु होइन, एकजना चुन्छु।
हजुर,
एकजना चुन्दाखेरिमा चाहिँ अब अरू जस्तो गरेर हामीले त्यस्तो गरेर हामी हिँडेका पनि छैनौँ, हामी हिँड्दा पनि हिँड्दैनौँ। एउटा कुरा के भनेदेखि विश्वमा भूमिमा शान्ति भयो भने जगतै शान्ति फुलको सुन्दर बनाउने देवताको इच्छा छ, तर मानवहरूले यो इच्छालाई पूर्णता गर्नुभएको छैन। जस्तो अब मानव शरीर देवताले दिइबक्सेको, उहाँहरूले के भन्नु, कतिपय मानव चोलाहरूले, अहिलेको चोलाहरूले के बिचको चोलाहरूले के भन्नुहुन्छ, हामी आफै उत्पन्न भएको रे, आफै उत्पन्न भएर देखाउन् अनि मात्र म भन्छु। एउटा डक्टरले एक ठाउँमा अपरेसन गर्नु पर्यो भने देवताको नाम नलिकन त्यसले चिर्न सक्दैन। एउटा न एउटा नाम लिएर उसले पुकार गरेको हुन्छ, एउटा काम गर्नु पर्यो, भगवान् मेरो मिलाइदेऊ।
तातो खबर हेर्नेलाई के भन्नुहुन्छ तपाईँले भन्दाखेरि चाहिँ?
उहाँको यहाँ तातो खबर हेर्ने भक्तजनहरूलाई मेरो हृदयदेखि नमस्कार। हेरिदिनु होला। मेरो पनि यो भक्तको पनि कमी कमजोरी छ भने औँलाएर उहाँहरूले भन्न सक्नुहुनेछ, औँला ठडाउन पनि सक्नुहुनेछ, यसको पनि म सामना गर्न तयार छु। र अर्को कुरा के भनेदेखि तातो खबर हेर्ने सम्पूर्ण भक्तजनहरूलाई सुखमय जीवन होस् र तातो खबर हेरिदिन हुन म विनम्र अनुरोध गर्दछु। तातो खबरको मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु। आज बिहिबारको दिन उहाँहरूको शुभ कार्य शुभ लक्ष्य होस्, अब फलोस् फुलोस् भन्ने आशीर्वाद दिएको छु उहाँको।
यस्तै फरक फरक भिडियो हेर्न।